काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि बीच सडकमै ठूलो भ्वाङ परेपछि फेरि एकपटक मेयर बालेनको माथा गरम भएको छ। हिजो राति मेयर बालेन शाहको कार्यालय अगाडि हेर्दै डर लाग्ने ठूलो भ्वाङ परेको थियो। टुकुचा खोला मिचेर बनाएको सडकमा भ्वाङ परेको बालेनले दाबी गरेका छन्। त्यही वरिपरि हेर्दै टोपी खस्ने अग्ला अग्ला घरहरू छन्। ती घरहरू पनि खोला मिचेरै बनाएको बालेनले दाबी गरेका छन्। हुन त एक वर्ष अघि बालेनले टुकुचा खोला छेउछाउका अवैध बस्तीमा डोजर चलाएका थिए। अदालतको आदेशपछि बालेनको पहिलो डोजर त्यहाँबाट रित्तो हात फर्किएको थियो, जुन कुरा स्वयं बालेनले नै बताएका छन्। बालेनले फेरि टुकुचा खोलामा डोजर चल्ने सङ्केत समेत गरेका छन्। अदालतको आदेशपछि रोकिएका बालेनले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको समेत बताएका छन्। सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिनुपर्ने वातावरण बनाउनु पर्ने समेत बताएका छन्। त्यसपछि मात्रै काठमाडौँ महानगरपालिकाले टुकुचा खोला खोल्ने काम अघि बढाउने दावी गरेका छन्। बालेनले खोला मिचेर घर ठड्याउनेहरूलाई व्यङ्ग्य गर्दै मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनु पर्छ, खोलामाथि घर र बाटो होइन भन्दै आक्रोश नै व्यक्त गरेका छन्। त्यहाँका स्थानीयहरूले समेत टुकुचा खोलामाथि सडक बनाइएकोले भ्वाङ परेको बताएका छन्। त्यही भ्वाङमा परी दरबार मार्ग वृत्तमा कार्यरत इन्सपेक्टर भूपेन्द्र बुढाथोकी घाइते भएका थिए। इन्सपेक्टर बुढाथोकीलाई वीर अस्पतालमा पुर्याएर उपचार गरिएको थियो, तर अहिले भने उनी अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। अब भत्किएको सडकलाई सडक विभागले नै बनाउनु पर्ने महानगरकै कर्मचारीहरूले बताइरहेका छन्। महानगर र सडक विभागबीच पछिल्लो समय भनाभन चलिरहेकै छ। न्यू रोड सडकको विषयलाई लिएर महानगर र सडक विभागबीच लफडा नै परेको थियो। बालेनले दुई ट्रक फोहोर सडक विभागको गेटमै फालेपछि विवाद झनै उत्कर्षमा पुगेको थियो। बीच सडकमा ठूलो भ्वाङ परेको भिडियो सामाजिक सञ्जालमा राख्दै बालेनले भनेका छन्, यो टुकुचा माथिको बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिला यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले केही रोकिनु परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिनुपर्ने वातावरण बनाउनु पर्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अनुगमन समितिका संयोजकले अरूले धेरै कुरा राखिसकेपछि अब धेरै थप्नुपर्ने त जरुरी मैले ठानेको छैन, तैपनि त्यसमा जोड दिने कुराहरूलाई ध्यान दिँदै मैले आफ्नो कुरा राख्न चाहन्छु। पहिलो कुरा, हामीले 10वटा जिल्लामा अनुगमन गरेको रहेछौँ, जसमा टोटल 6613 जना कैदी बन्दीहरूसँग हामीले भेटघाट गरेका रहेछौँ, जसमा 3925 कैदी र 2688 चाहिँ बन्दी गरेर 6613 हामीले भेटघाट गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। त्यसमा बालगृह पनि छ, बालगृह भाइ। र यसमा मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि, यो बाल सुधार गृहको अनुगमन गर्दाखेरि, अध्ययन गर्दाखेरि त्यहाँ चाहिँ बाल सुधार गृहको नियमावली र ऐन बमोजिम जुन ढङ्गले व्यवस्थापन गर्नुपर्थ्यो अथवा बाल सुधार गृहको ऐनमा को मापदण्ड अनुसार बालबालिका राख्नु पर्थ्यो, त्यो नभएर त्योभन्दा बाहिरको मानिसहरू अथवा उमेर हदको कारणले त्यहाँ सुधार गृहमा राखेको पाइयो, जहाँ कि एउटा कुनै गलत क्रियाकलाप गरेका मानिसहरूलाई सुधार्नको लागि यद्यपि त्यो मापदण्डभित्र पर्दैन नि, होइन, उमेरगत हिसाबले मापदण्ड पर्यो, तर उमेर नत्र भने त्यसको बेवारिसी मानिसहरू जसलाई आमा बुवा छैनन् तिनीहरूलाई संरक्षणको लागि त्यहाँ राख्ने भन्ने एउटा मापदण्ड हुँदाहुँदै र हामीले अब विभिन्न लागु औषधमा, जगमा, विभिन्न घटनाक्रममा सहभागी भएकाहरूलाई पनि हामी राख्ने गरेका छौँ। त्यसले गर्दाखेरि यो भिन्नता हुनुपर्छ त्यहाँ, होइन। एउटा अपराधी मानसिकता भएका बालकहरू र एउटा आश्रय खोजिरहेका बालकहरू बिचको मनोविज्ञानलाई नबुझेर एउटै ठाउँमा राख्दाखेरि त्यहाँ के त भन्दाखेरि अन्य बालकहरूलाई पनि असर पर्ने देखा पर्यो। त्यसले गर्दा यसलाई अलग ढङ्गले राख्नुपर्छ, त्यो बारे व्यवस्थापन गर्नुपर्छ भनेर राख्न चाहन्छु। अरू कुरा हामीले पहिले माननीयजीले भने जस्तै गरेर कानुनमा केही सुधार गर्नु पनि जरुरी हामी सबैले महसुस गरेका छौँ, मैले पनि महसुस गरेको छु। जहाँ कि अहिलेको मानव विकासको प्रक्रियालाई हेर्दाखेरि यता भनौँ न उसको चेतनागत रूपमा हेर्दाखेरि, उसको शारीरिक बुनौटको विकासको कुरा हेर्दाखेरि पनि हामीले 18 वर्ष मुनिकालाई भनेका छौँ नि। 18 वर्ष मुनिका 18 वर्ष पुग्दाखेरि जवान हुने गर्छ अथवा उसले एउटा आफ्नो नागरिकको पूर्णता उसले प्राप्त गरिसकेको हुन्छ त्यहाँ। त्यसले गर्दा के हो भने त्यसलाई बालकभित्र राख्नु मिल्दैन कि जसले गर्दाखेरि हामीले केही समस्या भोगिरहेका छौँ। त्यहाँ विभिन्न अराजक क्रियाकलाप भए, मृत्युसम्म भए बालकहरूको होइन, त्यो सबै कुराहरूले गर्दाखेरि पनि हामीले न्यूनतम 15 वर्षको उमेरलाई होइन, 15 वर्षको उमेरभन्दा मुनिकालाई हामीले बालकको रूपमा परिभाषा गरेर अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मेरो भनौँ न राय विचार हो। र त्यसले गर्दा त्यो विषय। अरू कुरा अब कारागारको सन्दर्भमा हेर्दाखेरि अब कारागारको त अब अलिकति भनौँ न सुधार उन्मुख भनौँ कि सुधार गर्न बाँकी छ भनौँ कि अथवा सुधार भएको छैन भनौँ कि अथवा त्यसलाई एउटा कारागार सुधार केन्द्र भनौँ कि, मैले पहिलो एउटा परिभाषा गरेको थिएँ, यो आधुनिक ग्यास च्याम्बरको रूपमा हामीले कारागार बनाइरहेका छौँ भन्ने कुरा मैले कुरा गरेको थिएँ। पहिला पहिला इतिहासमा सामन्ती राज्य व्यवस्थामा मान्छेहरूलाई मार्नु थियो भने अथवा कैद गर्नु थियो भने खाल्डो खनेर उसलाई त्यो खाल्डा बनाएर राखिन्थ्यो, त्यो मौतको कुवा भनिन्छ जसलाई, मौतको कुवामा फ्याँकेर मार्ने सजाय दिने त्यो पनि हुन्थ्यो। अरू कुरा ठुलो एउटा घर बनाएर त्यहीँभित्र मान्छेहरूलाई राखेर यातना दिने प्रक्रिया चल्थ्यो। त्यसले अहिले पनि आधुनिक टाइपको कारागार हुन् कि होइन, जस्तै त्यहाँ हामीले नियम कानुन त एकदम उत्तम बनाएका छौँ, राम्रो बनाएका छौँ, नियम कानुनमा कुनै प्रकारको कमजोरी छैन। त्यो कार्यान्वयनको पाटो हेर्दाखेरि उही ग्यास च्याम्बरको अनुभूति दिने प्रकारका कारागारहरू छन्। जस्तै कानुनमा हामीले के भनेका छौँ भने 500 भन्दा बढी त्यो बन्दी भएको ठाउँमा अस्पतालको हैसियत दिने गरी व्यवस्थापन गर्ने भन्ने कुरा छ र 500 भन्दा मुनि भएकालाई त्यो स्वास्थ्य केन्द्रको हैसियतले त्यहाँ एउटा स्वास्थ्य उपचार गर्ने भन्ने कुरा छ। तर के त भन्दाखेरि त्यहाँ स्वास्थ्य उपचार गर्न नपाएर त्यो कैदीहरू छटपटाइरहेको अवस्था छ कि उनीहरूले औषधि उपचार गर्न पाउँदैनन्, उनीहरू चाहिँ पैसा पनि हुँदैन कतिपय त्यस्तो प्रकारको, अनि पैसा आफूले पनि खर्च गर्नुपर्ने स्थिति होइन, विभिन्न कारणले उनले सजिलै जो उपचार पाउनुपर्ने अवस्था हो त्यो पाइरहेको अवस्था छैन। अरू कुरा हामीले सुधार गृह भनिसकेपछि शिक्षाको क्षेत्रबाट हामीले कसरी शिक्षित गरेका छौँ त? हामीले टिचर राखेका छौँ त्यहाँ 500 600 हजार, भनौँ न एउटा कुरा गर्ने हो भने जस्तो तपाईँको मोर्गमा भनौँ न 1046 बन्दी कैदी बन्दीहरू छन्, त्यसपछि सुनसरीमा चाहिँ 1570 भन्ने कैदी बन्दीहरू छन्, त्यसपछि तपाईँको भनौँ न अब यो पर्सामा 1270 कैदी बन्दी छन् होइन। ल एवं प्रकारले त्यो 800 भनौँ न बाँकेमा 841 कैदीबन्दीहरू छन् भने यत्रो सङ्ख्या कैदीबन्दी हामीले कार्यक्रम राखेका छौँ। उनको व्यवस्थापन के हो त? व्यवस्थापन यो शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, रोजगारको क्षेत्रबाट, सिपको क्षेत्रबाट त्यो त हामीले पाउन सक्दैनौँ नि त त्यहाँ। त्यसले गर्दाखेरि यो एउटा उसले कुनै गल्ती गर्यो, कमजोरी गर्यो, कमजोरी गरिसकेपछि तिनीहरू त्यहीँभित्र राखेपछि उनीहरूलाई के हुन्छ भन्दाखेरि सुधार हुन्छ भन्ने मानसिकताबाट हामी जो गएका छौँ, सजाय दिनुपर्छ, सजाय दिनुपर्छ भन्ने मानसिकताबाट हामीले त्यो भनौँ न कारागार बनाएका छौँ। सुधार गर्ने हिसाबबाट होइन कि सजाय दिने हिसाबबाट होइन। त्यसै गर्दा सजाय दिने जो मानसिकताबाट बनेका कारागारहरूलाई सुधारमा बदल्न लागि त हामीले के गर्नु जरुरी छ भने शिक्षा, स्वास्थ्य, रोजगार, सिप हरेक कुराहरूको व्यवस्थापन गर्नुपर्छ होला नि त। तर जुन ढङ्गले कानुनले व्यवस्थापन गरेको छ त्यो कार्यान्वयनमा हामीले स्पष्ट ढङ्गले त्यो कार्यान्वयन नहुँदाखेरि एउटा त्यो बन्दी गृह र सुधार गृहमै बन्दी गृहको जस्तो एउटा अनुभूति मैले गरेको त्यहाँ गर्न पाएको छु। त्यसले गर्दा अब यसलाई हल गर्ने विधि के हो र भन्ने कुरा गर्दाखेरि जो अहिले बन्दी गृह कारागार अहिले भनौँ न एउटा 30,000 देशभरि हेर्दाखेरि त 30,000 बन्दी कैदी बन्दीहरू छन्। 30,000 कैदी बन्दी बनाएर राज्यको विकास हुन्छ त, सुधार हुन्छ त, प्रगति हुन्छ त? त्यो नभएर के गर्नु जरुरी छ भने खुला कारागारलाई अलि व्यवस्थापन कसरी गर्न सकिन्छ, होइन? खुला कारागारको अवधारणा अनुसार अगाडि बढाउने राज्य जानुपर्छ। यद्यपि बन्दी गृहहरू अथवा कारागारहरू राज्यको बोझ होइन कि राज्यलाई सहयोग गर्ने हुनुपर्छ, त्यो ढङ्ग त्यो वातावरण अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अरू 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 कुरा मैले के राख्न चाहन्छु भने यो कारागारहरूमा बढी मानिसहरू प्रायः जसो यो पहिलो त यो के रहेछ भन्दाखेरि तपाईँको यो लागु यो फर्स्टमा चाहिँ यो जगको मुद्दामा बढी फँसेको हामीले पायौँ। हामीले फर्स्टमा जो कि हामीले अनुगमन गरेको जिल्लाहरू जो छन् सबै 1642 जना त फर्स्ट के त भन्दाखेरि जबरजस्ती गर्ने मुद्दामा फँसेको पाइयो। त्यसमा 1629 जना चाहिँ लागु औषधमा अनि कर्तव्य ज्यानमा चाहिँ 1051 जना गरेर हामीले विशेष त 6613 जना कैदीबन्दीहरू मात्रै भनौँ न त्यो यो कसुरमा भेटायौँ। त यसमा अब यो सबै सुधार्नुको लागि त जग सम्बन्धी कुराहरू, लागु औषध सम्बन्धी कुराहरू हामीलाई शिक्षित एउटा मनोपरामर्श गर्दै शिक्षा दिनुपर्ने कुरा होला होइन। त्यही मानसिकताबाट हामीले बाहिर निकाल्यौँ भने के हुन्छ भन्दाखेरि समस्या हुन्छ। त्यो सुधारको लागि सुधारको जो कारागार सुधारको जो परिभाषा गरेका छौँ र त्यो परिभाषा अनुसार कारागारलाई हामीले सुधार केन्द्रमा बदल्नुपर्छ र त्यो अनुसार राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भन्न चाहेँ। अरू कुरा अब एउटा कारागारभित्र अरू कुरा कहाँनिर भन्दाखेरि एउटा समस्या त्यो विभिन्न संरचनाहरू छन् त्यो कारागारभित्र। त्यो एउटा कैदी बन्दीहरूलाई सहुलियत दिनभन्दा पनि दलाली गर्ने प्रवृत्ति त्यो देखा परेको छ। चौकीदार के भाइ के दाइ के भन्ने हुन्छ नि, के दाइ नाइ के भाइ नाइ के भन्दै भन्दै विभिन्न चार पाँचवटा संरचनाहरू बन्दा रहेछन् त्यहाँ। एउटा होल एउटा कारागार छ, त्यहाँ त मिनेट मिनेटमा सेकेन्ड सेकेन्डमा त्यो एउटा त्यहाँको नेतृत्वले भेटघाट गर्न सक्ने र त्यहाँका सबै समस्याहरू केन्द्रित गर्ने ठाउँ त होला नि त। कुनै भूगोल टाढा छैन, विभिन्न प्रकार प्रकृतिको अथवा विभिन्न विज्ञ राख्नुपर्ने ठाउँ पनि होइन त्यो, होइन। भाइ नायके दाइ नायके चौकीदार यो त्यो बनाएर संरचनाबाट संरचना बनाएर एउटा कुरा के त भन्दाखेरि त्यो सहज र सरल र सिधा समस्याको समाधान गर्नुभन्दा पनि दलाली गर्ने प्रकारको त्यहाँ के त भन्दाखेरि प्रवृत्तिको विकास भएको छ। त्यसको अन्त्य गर्नुपर्छ, त्यो खारिज गर्नुपर्छ एउटा कुरा। अरू कुरा कहाँनिर भन्दाखेरि कारागारभित्र पनि पुरा राजनीतिकरण, एउटा मान्छे फस्यो हो, एउटा कमजोरी गर्यो मान्छे त्यहाँ गयो, त्यहाँभित्र राजनीति जो सचेत छ त्यो मान्छेलाई अलिकति त्यो जो पहुँचवाला छ उसलाई त्यही ढुङ्गा सहुलियत, जो मान्छे निर्दयी छ, निरही छ, गरिब छ, गुरुबा छ अथवा पहुँच छैन उसलाई त्यो प्रकार व्यवहार फेरि। अनि कारागारभित्र पनि त्यो असमानता हुँदा यो असमानताको प्रक्रियामा अन्त्य गर्नुपर्ने जरुरी छ, त्यो गर्नु हुँदैन। अरू कुरा कारागारभित्र पनि एउटा भिआइपी, फेरि के भिआइपी भन्ने कुराहरू, अनि भिआइपीले कमजोरी गर्छ त। कारागारमा गइसकेपछि भिआइपी होस् कि जोसुकै होस् उसले अपराध गर्यो, त्यहाँ समानता हुनु पऱ्यो नि। अनि के त भन्दाखेरि अपराधमा समानता हुने अनि कानुनमा समानता हुने, उसको व्यवस्थापनमा के त भन्दाखेरि फेरि असमानता हुने मिल्छ। मान्छेले समानता कहाँ खोज्ने? त्यसकारण कारागारभित्र समानता हुनुपर्छ। कोही भिआइपी कक्ष छुट्टै हुनुपर्ने अनि सर्वसाधारण छुट्टै हुनुपर्ने नभएर समान, उसले अपराध गरेको छ भने समान, के त भन्दा समान अपराध गरेको छ भने उसको व्यवस्थापन समान हुनुपर्छ। त्यहाँ कारागारभित्र कुनै प्रकारको असमानताको सङ्केत देखिनु हुँदैन। हरेक ढङ्गले यता भनौँ न योग्यताको हिसाबबाट होस्, क्षमताको हिसाबबाट, आर्थिक हिसाबबाट होस्, त्यो हुनु हुँदैन। समान व्यवहार समान व्यवस्था हुनुपर्छ भन्ने कुरा, समानता त्यहाँ खोज्नु मान्छेले, त्यहाँ देखाउनु मान्छेले समानताको कुरा त्यो हुनुपर्छ भन्ने कुरा हाल्नु छ, त्यो व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।